एक समय थियो गाउँका जङ्गलहरूमा चराचुरुङ्गीहरूको सुमधुर आवाज, गाउँघरमा रमाइलोपन। बिहान काँडा काँडामा लागेको कुहिरो हट्न नपाउँदै कोही बाख्रा चराउन निस्कने त कोही खेतबारीको काममा चहल पहल निकै थियो। तर आजभोलि त्यही गाउँको जङ्गलमा बास्ने चराचुरुङ्गीको आवाज, गाउँघरमा गरिने रमाइलोपन र गाउँका खाली घरहरूमा भूत बस्न थालिसकेका छन्। किनभने प्रत्येक दिन गाउँबाट सहरतिर आउने मानिसहरूको सङ्ख्या बढिरहेको छ। आखिर रहरले होला त कि बाध्यताले? आउनुहोस् आजको गोल्डेन टकमा बुझ्ने कोसिस गरौँ है त। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने गोल्डेन टक अर्थात् सुनौलो कुरालाई सब्सक्राइब गर्न नबिर्सनु होला र भिडियो मन परेमा लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। ब्याक टु भिडियो। तपाईँले देखिरहनु भएको गाउँ कार्लिम गाउँ हो, काटेखोला गाउँपालिका वार्ड नम्बर 5 बागलुङ। कुनै समय यो गाउँ रमाइलो अनि चमक झमक थियो, but now time this villages ghost बस्ने गाउँ बनिसकेको छ, सुनसान अनि डरलाग्दो। यो गाउँमा 2 देखि 4 घरमा मात्रै बसोबास गरिरहेका छन्। यी घरहरू हेर्नुहोस् त, देख्दा यति राम्रा अनि सुन्दर छन्, तर भित्र गएर बुझ्दा 30 घर दूरीमा जम्मा 7वटा घरमा मात्रै मानिसहरू बसोबास गर्दै आइरहेका छन्। यो गाउँ हो नेपाली गाउँ, सिरान्चोक गाउँपालिका वार्ड नम्बर 1। यी गाउँ त सामान्य नै हुन्। नेपालका अधिकांश भिलेज गाउँहरू खाली हुँदै गइरहेका छन्, सुनसान भइरहेका छन्। किन होला त? यो कुरा हामी एकैछिनमा बुझिहाल्नेछौँ। तपाईँले मैले बिचैमा रोकेँ है त। तपाईँले गोल्डेन टक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरिहाल्नु होला है त। अब अगाडि बढौँ। तपाईँले आफू सानैमा पढेको विद्यालयलाई याद गर्नुहोस्। त्यो विद्यालय आजकल कस्तो भएको होला? तपाईँहरू पढ्दा त्यो विद्यालयमा स्टुडेन्ट साथीहरू कति थिए होला र अहिले कति छन् होला? गाउँमा बस्ती नै नभएपछि विद्यालयमा विद्यार्थीको कल्पना कसरी गर्न सकिन्छ होला त, होइन? आखिर विगतका 5-7 वर्ष यता के भए जस कारणले गर्दा गाउँबाट मानिसहरू सहर बजारतिर आउन बाध्य छन्, किन होला त? लामो समय यतादेखि गाउँमा शिक्षा, स्वास्थ्य, रोजगार पाइएला, खेती किसानीमा राम्रो फाइदा होला भन्ने गाउँलेको सोच पुरा हुन सकेन, जसकारण उनीहरू गाउँ छोडेर सहर आउन बाध्य भए। खेतीपाती गरेर जीविकोपार्जन गर्न सकिन्छ भन्ने किसानहरूलाई जङ्गली जनावरहरूले कुनै खेती गर्न दिएन। मान्छेले देखासेखी गर्न थाल्यो। गाउँमा सेवा सुविधा केही पाउन सकेन। खान लगाउनमा समस्या आयो। कति गाउँमा नेट इन्टरनेटको सुविधा नै छैन। उज्यालो संसारको समयमा गाउँमा अझै झोरा र खोटोबाट रात काटिन्छ। जुन अस्ति भर्खर तपाईँले कुलमान घिसिङलाई एकजना युवाले सल्लाह र दाउरा दिएको फोटो तपाईँले पक्कै पनि सामाजिक सञ्जालमा देख्नुभयो होला। यस्ता समस्याबाट गाउँका मानिसहरू वाक्क दिक्क भएर उनीहरू गाउँमा बस्न नसकेर कोही सहर बजारमा छिरे, कोही त वैदेशिक रोजगारका लागि आफ्नो परिवारलाई नै लिएर विदेशतिर हुम्के। यदि गाउँमा असल शिक्षा भइदिएको भए, गाउँमा विकास भइदिएको भए म त्यो खाली गाउँ छोडेर आउने थिएन र तपाईँ पनि त्यो खाली गाउँ छोडेर आउनुहुन्थेन होला। सहर बजारमा गाउँबाट आउने मानिसहरूको सङ्ख्या अति नै बढिरहेको छ, अटी नसक्नु भइसकेको छ, जस कारणले सहरमा विभिन्न रोगहरू, आपराधिक क्रियाकलापहरू बढिरहेको हामी देख्न सक्छौँ। तपाईँहरू कसैले अहिले त गाउँ विकास भइसकेको छ, गाउँमा सेवा सुविधा, रोडहरू, बिजुली पानीहरूको सबै सुविधा भइसकेको छ भन्ने सोचिरहनु भएको छ होला, तर तपाईँ गलत सोचिरहनु भएको छ। यदि विकास भइदिएको भए प्रत्येक दिन गाउँबाट सहरतिर आउने मानिसहरूको सङ्ख्या बढ्थेन होला र प्रत्येक दिन नेपालबाट वैदेशिक रोजगारका लागि बाहिर जाने मानिसहरूको सङ्ख्या बढ्थेन होला। तपाईँलाई थाहा छ, गाउँमा बस्ती नभएको कारणले गर्दा, गाउँमा मान्छेहरू नभएको कारणले गर्दा हामीले हाम्रो संस्कृतिलाई भुलिरहेका छौँ। परापूर्व कालमा बनाइरहेका पाटी पौवाहरू पुरानै भइसकेका छन्। बाटाघाटाहरूमा पुरै झाडी नै झाडी भइसकेको छ। हजारौँ हेक्टर जमिनहरू हामीले बाँझो छोडिसकेका छौँ। गाउँका घरहरू झाडीले भरिएका छन्। हामीले गाउँको विकास गर्न सक्यौँ र बसाइसराईलाई रोक्न सक्यौँ। गाउँमा उब्जाउ हुने जमिनमा अन्न बाली उब्जाउन थाल्यौँ भने हामीले कुनै पनि देशसँग आत्मनिर्भर भएर बस्न पर्दैन। कसलाई हुँदैन र गाउँठाउँको माया, गाउँको रहर? तर बाध्यताले सहरको वातावरणमा हामी बाँचिरहेका छौँ। तर कहिलेसम्म? जहाँसम्म लाग्छ एक दिन हाम्रो गाउँ उज्यालो रङ्गीन र चमकदार हुनेछ। पर्खिनुहोस्, तपाईँ पनि पर्खिनुहोस्, म पनि पर्खिन्छु। गाउँठाउँ बनाउने भनेको हाम्रो जिम्मेवारी हो, हाम्रो कर्तव्य हो। तपाईँहरू नभुल्नुहोस्, मेरो गाउँ भनेको जन्मथलो हो, यसलाई कहिल्यै नभुलौँ। आशा गरौँ बसाइसराईलाई नियन्त्रण गर्नका लागि र गाउँलाई खाली हुन नदिनका लागि सबैभन्दा महत्त्वपूर्ण दायित्व भनेको सरकारको हो। सरकारले गाउँठाउँको विकास गर्न, किसानहरूलाई सेवा सुविधा दिन एकदमै धेरै महत्त्वपूर्ण छ। गाउँठाउँको बारेमा आवाज उठाइएन, गाउँको बारेमा बोलिएन, गाउँका समस्याहरू सुनिएन भने अहिले जति पनि गाउँमा बसिरहेका मानिसहरू छन् ती पनि भोलिको समयमा बस्छन् भन्न सकिँदैन। त्यसकारण गाउँको विकास हुन एकदमै जरुरी छ। तपाईँलाई के लाग्छ कमेन्टमा जरुर लेख्नुहोला है त। असाध्यै तपाईँको गाउँ कुन ठाउँ हो त्यो पनि कमेन्टमा लेख्नुहोला है त। अन्तिममा गोल्डन टल्क च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्न नबिर्सनुहोला। अब नेक्स्ट भिडियोमा भेटौँला। हस् त, नमस्कार।